यस्तो छ, अब ब्रायन लारा आज आउनुभयो, बिहान 8:30 बजे ल्यान्ड गरेर अहिले रेस्ट गर्नुभएको छ। त्यस्तै शिखर धवन आउनुभयो होइन, ठुल्ठुलो खेलाडीहरू आउनु भएको छ। यो चाहिँ मेन कुरा नेपालको क्रिकेट मात्र होइन कि यो नेपाली अर्थतन्त्रलाई विकास गर्नलाई होइन, एउटा टुरिज्म हाम्रो हिमाल पहाड तराई बनेको यो भौगोलिक प्राकृतिकले दिएको देशमा हामीले क्रिकेटलाई प्रमोट गरेपछि होइन, प्रमोट गर्नलाई नै आउनुभएको उहाँहरू। ब्रायन लारा पनि एनपिएललाई प्रमोट गर्नलाई, नेपाली क्रिकेटलाई माया गरेर होइन, उहाँ 14 वर्ष हुँदादेखि इन्डिया आउनुभएको, तर नेपाल सुन्नुभएको मात्र रहेछ र फर्स्ट टाइम नेपाल आएकोमा उहाँ खुसी हुनुहुन्छ। उहाँको छोरीको साथ आउनुभएको छ र आज प्रेस रिलिजमा पनि उहाँले भन्नुभएको छ होइन। त्यो कारणले उहाँ जस्तै अन्तर्राष्ट्रिय स्तरमै नाम कहलाएको खेलाडी आउँदाखेरि उहाँको फलोवर्सहरू पनि लाखौँ लाख छन् होइन। उहाँहरूले पनि यो एनपिएलबारे जानकारी हुन्छ र नेपालको क्रिकेटलाई त प्रमोट हुन्छ हुन्छ नै र यहाँको टुरिज्मलाई पनि सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यस्तो छ, यो पहिलो सेसन हो। यसमा उहाँहरूले नेपालको क्रिकेटले जो आइसिसीमा अहिले हामी छौँ होइन, जुन स्थानमा 16-17 स्थानमा छौँ, त्यो हिसाबले पनि नेपालले विगत केही महिना अगाडि वर्ल्ड कप खेलिसकेको छ होइन, अन्डर 19 वर्ल्ड कप पनि खेल्यो र भर्खरै हाम्रो महिला छोरीहरूले 2025को वर्ल्ड कपमा जाने क्वालिफायर जितेर आएका छन्। त्यो कारणले पनि संसारमा नेपालमा क्रिकेटको एउटा भविष्य छ भनेर नै उहाँहरूले हेरिरहनु भएको थियो र उहाँहरूलाई कुन अपर्च्युनिटीमा नेपाल आउँ भन्ने मात्र थियो र यो एनपिएलको एउटा मौका छोपेर उहाँहरूले नेपाल आउनुभयो र यो नेपाल क्रिकेट सङ्घले गरेको एनपिएललाई प्रमोसन गर्नको लागि आउनुभएको छ। अब ब्रायन लारा भनेको अघि नै मैले भनिसकेँ होइन, यो संसारमा होइन, जस्तै फुटबलमा पेले, म्याराडोना भने जस्तै होइन, क्रिकेटमा ब्रायन लारा, तपाईँको हाम्रो सचिन तेन्दुलकर जस्तै नाम हुने, जसले संसारमा क्रिकेटमा होइन इतिहास रचेका छन्, यस्ता खेलाडीहरू आएपछि नयाँ जेनेरेसनलाई के हौसला मिल्छ भन्दाखेरि उहाँहरूले हामी त्यस्तो बन्नुपर्छ, हामी खेल्नुपर्छ, क्रिकेटको पनि एउटा फ्युचर छ कि क्रिकेटमा खेलेपछि पनि हाम्रो फ्युचर बन्दो रहेछ भन्ने एउटा हौसला मिल्छ र नेपाली खेलाडीहरू जो हुनुहुन्छ अहिले उहाँहरूको लागि पनि एउटा हौसलाको रूपमा खेल क्रिकेट हुन्छ भन्ने लिएका छौँ हामीले। उहाँ स्पेसल्ली एनपिएलको लागि आउनुभएको हो। केही ठाउँहरू नजिकका ठाउँहरू घुम्नुहुन्छ उहाँ र स्पेसल्ली एनपिएलकै प्रमोसनको लागि आउनुभएको हो र उहाँले पहिलादेखि उहाँको भनौँ न सानैदेखि नेपाल आउने चाहना रहेछ। मैले पनि आज बिहान थाहा पाएको, उहाँ जब एयरपोर्ट आउनुभयो र नेपाल आउँदाखेरि खुसी हुनुहुन्छ उहाँ। एनपिएल नेपालले गरेकोमा उहाँ धेरै खुसी हुनुहुन्छ र हामीले इन्भाइट गऱ्यौँ होइन, हाम्रो सचिवजी पारस खड्काले उहाँलाई इन्भाइट गर्नुभयो नेपाल क्रिकेट सङ्घको तर्फबाट उहाँ सचिवजीले, र उहाँले स्वीकार्नुभयो। जुन हिसाबले नेपाली क्रिकेटलाई माया गरेर यत्रो लामो 2 दिनको प्लेनको ट्राभलबाट पनि यति लामो दूरी पार गरेर नेपालीलाई, नेपाली क्रिकेटलाई, एनपिएललाई प्रमोसन गर्न आउनुभएको छ। हामी खुसी छौँ, सम्पूर्ण नेपाली, नेपाल क्रिकेट सङ्घ हामी खुसी छौँ। उहाँलाई कुनै पनि पेमेन्ट होइन, उहाँले नेपाली क्रिकेटलाई माया गरेर उहाँ आउनुभएको हो र उहाँलाई कुनै पेमेन्टहरू हामीले गरेका छैनौँ। उहाँ निस्वार्थ हिसाबले नेपाली क्रिकेटलाई सहयोग गर्न, जो नेपालले विगतमा गरेका अन्डर 19 महिला क्रिकेट र सिनियर क्रिकेटमा हामी वर्ल्ड कप खेलेर आइसकेका छौँ, ती खेलहरू हेरेर नेपाललाई पनि प्रमोसन गर्नुपर्छ। र उहाँ आइसकेपछि एउटा कुरा के छाप पर्छ भन्दा आइसिसीलाई पनि एउटा के छाप पर्छ, ब्रायन लारा जस्तो खेलाडी नेपालको क्रिकेटलाई प्रमोसन गर्न आइसकेपछि होइन, आइसिसीले पनि हेर्ने नजर नेपालमा अझ फरक हुनेछ भन्ने हामीले लिएका छौँ। हामीले एनपिएल सुरु गर्नुभन्दा अगाडि केही समस्याहरू आएका हुन्। नेपालको कानुनले वैदेशिक खेलाडीहरू ल्याउँदाखेरिका समस्याहरू छन्, तर हामीले सबै प्रक्रिया पुरा गरेर सरकारले सहयोग गर्यो हामीलाई। छिटोमा छिटो श्रम स्वीकृति दिनुभयो सरकारले। सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ नेपाल क्रिकेट सङ्घको तर्फबाट। र हामीले सम्पूर्ण खेलाडीहरूको आठवटै टिममा भएका वैदेशिक खेलाडीहरूको श्रम स्वीकृति लिएर नै गेम स्टार्ट गरेका छौँ। सम्पूर्ण डकुमेन्ट पुरा भएको छ। हामीले हाम्रो नयाँ नेपाल क्रिकेट सङ्घको नेतृत्व चतुर्बहादुर चन्दको दोस्रो कालको नेतृत्व आइसकेपछि, सचिव पारस खड्काज्यू आइसकेपछि हामीलाई नेपाल क्रिकेट सङ्घको बोर्डले सचिव पारस खड्काको संयोजकत्वमा म कोषाध्यक्ष पदम खड्का र सुदीप शर्माको कमिटी 3 जना गभर्निङ काउन्सिल गठन गरेर एनपीएलको तयारी विगत लास्ट एक वर्षदेखि हामी तयारीमा थियौँ। गर्दा गर्दै यो समय छोटो पर्यो को हुनाले मात्र श्रम स्वीकृतिमा समस्या आएको हो। र अब यो फर्स्ट चरणको एनपीएल पछि हामीलाई कति कुराहरू कहाँ कहाँ समस्या आउँछन् हामीले थाहा पाइसकेका छौँ। त्यो कुराहरू हामीले पहिला नै तयारी गरेर श्रम स्वीकृति अझ हामी 3-4 महिना अगाडि लिएर यो गेमलाई अझ भव्य रूपमा दोस्रो चरणको संस्करण गर्नेछौँ। खेलाडीको सुरक्षाको हिसाबमा नेपाल सरकारले एउटा सेक्युरिटी गर्नुभएको छ, सशस्त्र प्रहरीले गर्नुभएको छ र हामीले गरुडको एउटा सेक्युरिटी लिएका छौँ। 3 घेराको सेक्युरिटीमा हामीले गरेका छौँ र हुँदाहुँदै पनि यो हाम्रो स्टेडियमको कारणले कहीँ कहीँबाट कोही फ्यानहरू आवेशमा आएर भित्र जानुहुन्छ, तर त्यस्तो नराम्रो कुनै भएको छैन। एउटा मायाले जानुभएको छ, त्यो नगर्नुपर्ने हो, नगर्नु होला। अनि तपाईँहरूलाई त्यस्तो केही भयो भने नेपाल क्रिकेट सङ्घको पदाधिकारीलाई भेट्नुहोला, उहाँहरूलाई भेटाउनुपर्छ, उहाँहरूको केही सही सिग्नेचर लिनुपर्छ, अटो लिनुपर्छ भने हामी सहयोग गर्छौँ। तर त्यसरी ग्राउन्डमा जाँदाखेरि देशकै प्रतिष्ठाको कुरा हुन्छ, त्यो पनि भन्न चाहन्छु। सब सुरक्षित छ, नेपाल सरकारले त्यसको सुरक्षाको सम्पूर्ण व्यवस्था गरेको छ। मैले भनिहालेँ 3 घेरा सशस्त्र, जनपद र हामीले प्राइभेट सेक्युरिटी लिएर 3 घेराको सेक्युरिटी राखेका छौँ। सीसी क्यामेराहरू छ हामीसँग, होइन, ड्रोनबाट पनि हामीले चेक गरिरहेका छौँ, होइन। अहिलेसम्म जो हामीले 60% एनपीएलको गेमहरू गरिसकेका छौँ त्यो आजसम्म सुरक्षित छ र सुरक्षित हुन्छ भन्ने हामीले लिएका छौँ।